नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् गणतन्त्रको विकल्प राजतन्त्र नहुने भएकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नहौसिन गृहमन्त्री रमेश लेखकको चेतावनी। केही मानिसले गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर भ्रम फैलाइरहेको भन्दै त्यो भ्रममा राजाले हौसिन आवश्यक नरहेको जिकिर। जनताले आन्दोलन र क्रान्ति गरेर फालिसकेको राजालाई लोकतन्त्रमा फर्किसकेको जनताले फेरि फर्काएर ल्याउँछ भन्ने विश्वास नपाल्न आग्रह। राजावादीहरूको प्रदर्शनलाई नियन्त्रण गर्न राष्ट्रिय सभा सदस्यहरूद्वारा सरकारको ध्यान आकर्षण। राजाको वंश विनाश गरेकाहरू नै राजा फर्काउने नाटक मञ्चन गरिरहेको तर्क। संविधान र व्यवस्थापिका विरुद्धको हरकतलाई सरकारले नियन्त्रण गर्न नसकेको जिकिर। प्रतिगामी तत्त्वहरू सक्रिय भएर संविधानको उल्लङ्घन गर्दै अधिकार खोज्ने प्रयास भइरहेको भन्दै सजग बन्नुपर्नेमा जोड। पोखराबाट आइतबार दिउँसो काठमाडौँ आइपुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थकहरूद्वारा त्रिभुवन विमानस्थलमा भव्य स्वागत। र्यालीका क्रममा गाडीमा उभिएर पूर्व राजा शाहले आफ्नो समर्थकहरूको अभिनन्दन स्वीकार गर्नुका साथै हात हल्लाएर खुसी व्यक्त। राजावादीको प्रदर्शनका कारण त्रिभुवन विमानस्थल भएर आवतजावत गर्ने यात्रुलाई शास्ति। नेपाली कांग्रेसद्वारा मिसन रोजगारी अभियान सुरु। आइतबार पार्टी कार्यालय सानेपामा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माद्वारा मिसन रोजगारी अभियानको शुभारम्भ। राजनैतिक विमर्शको केन्द्रमा रोजगार, सरकारको प्राथमिकतामा रोजगार भन्ने लक्ष्यका साथ मिसन रोजगारी अभियान सुरु गरिएको महामन्त्री थापाको भनाई। पहिलो चरणमा 6 महिना रोजगारीका विषयमा संवाद गर्ने र अध्ययनका लागि निचोड निकालिने जानकारी। बहुदलीय प्रजातन्त्रमा संवैधानिक राजालाई श्रृङ्गारको रूपमा राख्नुपर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर राणाको जोड। जनप्रतिनिधिले शासन चलाउँदा गौरवका लागि भए पनि राजा आवश्यक रहेको भनाई। बहुदलीय प्रजातन्त्र मुलुकका लागि अमूल्य व्यवस्था भएकाले यसको विकल्प नरहेको जिकिर। देश र जनताको शासन जनताले चुनेका प्रतिनिधिले नै गर्नुपर्ने धारणा। अन्तर्राष्ट्रिय समाचारमा सुडानको व्हाइट नाइल राज्यमा विगत 2 हप्तामा हैजाबाट कम्तीमा पनि 92 जनाको मृत्यु। फेब्रुअरी 20 देखि मार्च 5 सम्म 92 जनाको मृत्यु। कोस्ते शिक्षण अस्पतालमा रहेको हैजा उपचार केन्द्रमा जम्मा 2718 जना बिरामी भर्ना। खेल समाचारमा युगाण्डामा जारी वुमन्स डे कप T20I प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालको रोमाञ्चक जित। नेपालले घरेलु टोली युगाण्डालाई 1 विकेटले हरायो। युगाण्डाले दिएको 76 रनको लक्ष्य नेपालले 1 बल बाँकी छँदा 9 विकेटको क्षतिमा पूरा गर्यो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संविधान विपरीत राजसंस्था फर्काउने भन्दै अराजक गतिविधि भइरहेकाले यसलाई नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। विकल्पका रूपमा राजतन्त्र हुन सक्छ भन्ने भ्रममा नबस्न पूर्व राजालाई गृहमन्त्रीको सुझाव। एक साता लामो पोखरा भ्रमणपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा समर्थकद्वारा स्वागत। राजावादीको प्रदर्शनका कारण त्रिभुवन विमानस्थल भएर आवजावत गर्ने यात्रुलाई शास्ति। राजनीतिक विमर्शको केन्द्रमा रोजगार, सरकारको प्राथमिकतामा रोजगार भन्ने लक्ष्यका साथ कांग्रेसद्वारा मिसन रोजगारी अभियान सुरु। पहिलो चरणमा 6 महिना रोजगारीका विषयमा संवाद गर्ने। सुडानको व्हाइट नाइल राज्यमा विगत 2 हप्तामा हैजाबाट कम्तीमा 92 जनाको मृत्यु। उपचार केन्द्रमा जम्मा 2718 जना बिरामी भर्ना। र वुमन्स डे T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा घरेलु टोली युगाण्डामाथि रोमाञ्चक जित। दोस्रो खेलमा नेपाल 1 विकेटले विजयी। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय सभा सदस्यहरूले राजावादीहरूको प्रदर्शनलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनीहरूले संविधान विपरीत राजसंस्था फर्काउने भन्दै अराजक गतिविधि भइरहेको भन्दै यसलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले राजाको वंश विनाश गरेकाहरूले नै राजा फर्काउने नाटक मञ्चन गरिरहेको तर्क गर्नुभयो। संविधान र व्यवस्था विरुद्धको हरकतलाई सरकारले नियन्त्रण गर्न नसकेको उहाँले बताउनुभयो। शर्माले देशमा बढिरहेको अराजकता, संविधान विरुद्धको हरकत सरकारले तुरन्त नियन्त्रण गर्न माग गर्नुभयो।
संविधान विरोधी हरकतहरू भइरहेको अगाडि गइराखेका देखिराखेका छौँ। सरकारले दिनुपर्ने सेवा प्रवाहमा कहीँ न कहीँ कुनै न कुनै रूपको एउटा अवरुद्ध बन्ध्याकरण भयो जस्तो, अवरुद्ध भयो जस्तो अनुभूति जनतालाई भइराखेको छ। प्रतिपक्षको आवाज सुन्ने, सकारात्मक ढङ्गले लिने, त्यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्ने कुरा सरकारले गरिराखेको छैन। यो स्थितिबाट देश गुज्रिराखेको हामीले पाइराखेका छौँ। थाहा छ सम्मान्य अध्यक्ष महोदय, हामीले नेपाली समाजमा विश्वका धेरै देशहरूमध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्। जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन? हामीले यो पनि देखिराखेका छौँ, देशले, राष्ट्रले बजेट ल्याउने अवस्थामा आइपुगेको छ। पुँजीगत खर्च हेर्दा 50% पनि खर्च भएको छैन। राजस्वको निर्धारित लक्ष्य पुग्ने त आज कता हो कता परै छ। देशको 25, 26, 27 खरबभन्दा बढी ऋण आज माथि उकालो चढ्दैछ, अर्को सिडी चढ्दैछ। यो सबै स्थितिमा आर्थिक सङ्कट जे छ, राजनीतिक सङ्कट जो छ, यो सबै हिसाबले सरकारले त यतिखेर राष्ट्रिय सहमति खोज्नुपर्ने, यो समस्याको समाधान खोज्नुपर्ने, प्रतिपक्षको आवाज सुन्नुपर्ने अवस्था हो, त्यो सुनिराखेको छैन। तसर्थ म सामान्य अध्यक्ष मार्फत सरकारको गम्भीर ढङ्गले मतलब ध्यान आकर्षण गराउन चाहन्छु कि देशमा बढिराखेको अराजकता, संविधान विरोधी हरकत सरकारले तुरन्त नियन्त्रण गरोस्।
त्यस्तै राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले प्रतिगामी तत्त्वहरू सक्रिय भएर संविधानको उल्लङ्घन गर्दै अधिकार खोस्ने प्रयास भइरहेको भन्दै सजग बन्नुपर्नेमा जोड दिनुभयो। मसान घाटमा पुर्याएको राजतन्त्र कुर्लिरहेको भन्दै यसलाई नियन्त्रण गर्नुपर्ने उहाँले बताउनुभयो।
फेरि पनि प्रतिगामी तत्त्वहरू कुर्लिँदैछन्, बिउजिँदैछन् र आज संविधानको उल्लङ्घन गर्न खोजिरहेछन्। हाम्रा 67 68 वर्षसम्म लडेका, हाम्रा प्राप्ति गरेका अधिकारहरू फेरि पनि खोज्न चाहँदैछन्। आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसान घाटमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ। त्यसकारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ। त्यसकारणले यसमा हामी सबै सजग बन्नुपर्छ भन्न म चाहन्छु र सबैको ध्यान यसमा केन्द्रित होस् र हाम्रा प्राप्ति गरेका अधिकारहरू नगुमाउनको निम्ति सजग बनौँ र यसलाई संविधानलाई कार्यान्वयनतर्फ अझै अगाडि बढौँ भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै अन्य सदस्यहरूले मुलुकमा प्राप्त अधिकार गुम्न नदिनका लागि राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा जोड दिएका थिए। बैठकमा प्रधानमन्त्रीका तर्फबाट उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 4 गते बोलाइएको छ। गृहमन्त्री रमेश लेखकले जनताले आन्दोलन गरेर फालिसकेको राजसंस्था फर्किन नसक्ने स्पष्ट पार्नु भएको छ। आइतबार सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले आन्दोलन गरेर फालिसकेको राजसंस्था र राजालाई लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछन् भनेर कसैले विश्वास गर्न नसक्ने बताउनु भएको हो। उहाँले मुलुकमा विकल्पका रूपमा राजतन्त्र हुन सक्छ भन्ने भ्रममा नबस्न पूर्व राजालाई सुझाव समेत दिनुभयो। गृहमन्त्री लेखकले केही मानिसले गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्ने फैलाएको भ्रममा पूर्व राजालाई हौसिन आवश्यक नरहेको जिकिर गर्नुभयो। उहाँले मुलुकको लोकतन्त्र संयमित, परिष्कृत, उदार र सहिष्णुता रहेको बताउँदै जनताले फालिसकेको राजसंस्थाका राजाले सबै स्वतन्त्रतापूर्वक अधिकारको उपयोग गरेर बसिरहेको बताउनुभयो।
क्रान्ति गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ? राजाले केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छन् र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन।
लोकतन्त्र भनेको त्यो व्यवस्था हो, सामान्यतया आन्दोलनबाट क्रान्तिबाट फालिएको राज संस्थाका राजा उसै देशमा सबै स्वतन्त्रता उपभोग गरेर बसेको इतिहास कमै देखिन्छ, विरलै देखिन्छ। हाम्रो लोकतन्त्र यति संयमित, यति परिष्कृत, यति उदार र यति सहिष्णु छ कि जनताले फालिसकेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता र अधिकारलाई उपभोग गरेर बसिसक्नु भएको छ। त्यो हो लोकतन्त्रको सुन्दरता भनेको। यसलाई लोकतन्त्रको कमजोरीका रूपमा कसैले पनि नलियोस्।
लोकतन्त्रलाई कसैले पनि कमजोरीका रूपमा नलिन उहाँले चेतावनी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा समर्थकहरूले भव्य स्वागत गरेका छन्। पोखराबाट आइतबार अपराह्न काठमाडौँ आइपुग्नुभएका पूर्व राजा शाहलाई समर्थकहरूले भव्य स्वागत गरेका हुन्। उहाँलाई त्रिभुवन विमानस्थलभित्र राप्रपाका नेताहरूले स्वागत गरेका थिए भने त्रिभुवन विमानस्थलको प्रवेशद्वारमा ठूलो संख्यामा सहभागी समर्थकहरूले स्वागत गरेका थिए। शाहलाई स्वागत गर्न समर्थकहरू नेपाली झण्डासहित विभिन्न स्थानबाट विमानस्थल पुगेका थिए। राजावादीको प्रदर्शनका कारण त्रिभुवन विमानस्थल भएर आवजावत गर्ने यात्रुलाई शास्ति भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गेटमा राजावादीहरूको प्रदर्शन भएपछि यात्रुहरूलाई शास्ति भएको हो। त्रिभुवन विमानस्थल भएर जाने र फर्कने यात्रुहरू गेटैबाट आफ्नो सामान बोकेर भित्र जान बाध्य भएका छन्। यात्रुलाई विदाई गर्न गएका र लिन गएका आफन्तहरूलाई समेत प्रहरीले सडक छेउको गेटैमा रोकेको छ। प्रदर्शनका कारण विमानस्थल वरपरको सडक समेत अवरुद्ध भएको छ, जसका कारण सो क्षेत्र भएर आवत जावत गर्ने सर्वसाधारण प्रभावित भएका छन्। राजावादीको भिड बढेपछि ट्राफिक प्रहरीले तीनकुनेदेखि गौशाला क्षेत्रमा यातायात डाइभर्सन गरेको छ भने अन्य स्थानमा ट्राफिक जाम भएको छ। नेपाली कंग्रेसले मिसन रोजगारी अभियान सुरु गरेको छ। आइतबार पार्टी कार्यालय सानेपामा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले मिसन रोजगारी अभियानको शुभारम्भ गर्नुभएको हो। राजनीतिक विमर्शको केन्द्रमा रोजगार सरकारको प्राथमिकतामा रोजगार भन्ने लक्ष्यका साथ मिसन रोजगारी अभियान सुरु गरिएको महामन्त्री थापाले जानकारी दिनुभयो। यस क्रममा विषयगत र क्षेत्रगत रूपमा गोलमेच छलफल गर्ने उहाँले बताउनुभयो। पहिलो चरणमा 6 महिना रोजगारीका विषयमा संवाद गर्ने र अध्ययनका लागि निचोड निकालिने थापाले जानकारी दिनुभयो।
हामी संवाद गर्छौँ, कन्सल्टेसन हामी बस्ने, हाम्रो राउन्ड टेबलै हो। हामी जहाँ बस्छौँ, कुराकानी गर्छौँ, संवाद गर्छौँ, छलफल गर्छौँ, त्यसबाट समस्याहरू कहाँ छ भन्ने कुराको पहिचान गर्छौँ, ग्यापहरू के छ भन्ने कुरा खोज्छौँ। एकातिर हाम्रो राउन्ड टेबल चलिरहेको हुन्छ, एउटा टिमले राउन्ड टेबल गरिरहेको हुन्छ भने अर्को टिमले सँगसँगै हाम्रो चाहिँ अध्ययन र अनुसन्धान पनि गरिरहेको हुन्छ। अध्ययन र अनुसन्धान पनि हामी सँगसँगै यसलाई समानान्तर ढङ्गले लिएर जान्छौँ र संवादबाट र अध्ययन र अनुसन्धानबाट जे कुराहरू त्यहाँबाट आउँछ त्यसबाट आएको कुरालाई हामी सङ्कलन गर्छौँ, सङ्ग्रह गर्छौँ, समीक्षा गर्छौँ। यसमा पनि हाम्रो टिमले सँगसँगै काम गर्छ र यसबाट चाहिँ अब हामीसँग बल्ल हामीसँग ज्ञान हुन्छ गर्नुपर्ने के हो भन्ने कुराको सन्दर्भमा। आज हामीसँग यो क्षेत्रमा काम गर्नुपर्ने छ भन्ने हामीलाई थाहा छ, यसमा काम गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ, तर ठ्याक्कै गर्नुपर्ने के हो भन्ने सन्दर्भमा चाहिँ हामीले अहिले गरेको कामको अभियानका क्रममा हामी एउटा बिन्दुमा गएपछि ल है अब हामीले के के गर्ने हो, कसरी गर्ने भन्ने कुरा थाहा भयो। कतिपय कुरा त फेरि यो पनि हो, अनलर्न गर्ने पनि कुरा पनि हो। किनभने हामीले के लागिरहेको छ कहिलेकाहीँ बस्दै गर्दा पनि यो विषय त मलाई यति धेरै कुरा थाहा छ कि रोजगारी त कहाँ कहाँ दिने भनेको ठ्याक ठ्याक थाहा छ भन्ने कुरा हामीलाई हिँड्दा हिँड्दा बोल्दा बोल्दा भन्दा भन्दा कहिले लागिसकेको हुन्छ। त्यसैले कतिपय कुरा होइन, अनलर्न गर्ने कुरा पनि छ, कतिपय कुरा रिलर्न गर्ने कुरा छ, कतिपय अनलर्न गर्ने कुरा छ। त्यो सबै कुराबाट हामी ज्ञानको उत्पादन हामी त्यहाँ रहन्छ भन्ने हाम्रो हो। त्यसपछि हामी त्यसलाई प्रसार गर्छौँ। कुनै कुरा हाम्रा एमपिजहरूलाई हामीले ल है यो हो है रोजगारीको विषय, ओरिएन्टेसन यो हुनुपर्छ है, तपाईँले कानुन बनाउँदै गर्दा विधान बनाउँदै गर्दा यसमा ध्यान दिनुहोस् है भन्ने कुरा मात्रै होला। के के कुराहरू चाहिँ हामीले खालि डिसिमिनेट गर्दा मात्र पुग्ला, कतिपय कुराहरू चाहिँ हामीले वकालतै गर्नु पर्ला, कतिपय कुराको सुधारको पहलै गर्नु पर्ला। यसरी हामी यो क्षेत्रमा काम गर्छौँ। नेक्स्ट, हामी पहिला यसलाई दुई भागमा हामी बाँड्छौँ। पहिलो 6 महिना र त्यो 6 महिनामा हामी जहाँसम्म पुग्न सक्छौँ, त्यस पछाडि चाहिँ अब यो हाम्रो आफ्नो पार्टीको राजनीतिक अवस्था अरू कुरालाई हेरिकन त्यसपछि हामी अरू थप 6 महिना यसमा काम गर्ने। हामीले सुरुमा अहिले एक वर्षको कार्ययोजना बनाएका छौँ, तर पहिलो 6 महिना हामी काम गर्छौँ। पहिलो 6 महिना काम गर्दा यो 6 महिनाभित्रमा अघि मैले भनेको हाम्रो राउन्ड टेबल्सहरू पनि हुन्छ। यो 6 महिनाभित्रमा हामीले हाम्रो यो रिसर्चको काम पनि हुन्छ, अरू पार्टनरसिपको कामहरू पनि हुन्छ। यही 6 महिनाभित्रमा हाम्रा जनप्रतिनिधिहरूको ओरिएन्टेसनको काम पनि हुन्छ। यही 6 महिनाभित्रमा सङ्घको सरकारले, प्रदेशको सरकारले, लोकल गभर्मेन्टले गर्नुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा हामीले इन्टरभेन्सनका कुराहरू बनाए पनि सकेका हुन्छ। त्यसैले हामीले यसो हेर्दै गर्दा हामीले सोचेको चाहिँ के हुन्छ त यो यदि यो गरिसकेपछि यसरी व्यवस्थित ढङ्गले एउटा अभियानको रूपमा लिएर गइसक्यो भन्दा विमर्शको केन्द्रमा रोजगारी चाहिँ र सरकारको प्राथमिकतामा रोजगारी आउने एउटा अवस्था बन्छ।
त्यस्तै कंग्रेस महामन्त्री शर्माले कंग्रेस पार्टीले लिएको नीतिका कारण थोरै भए पनि देशमा रोजगारीको सृजना भएको दावी गर्नुभयो। देशमा बनेको रोजगारीको जगलाई थप बलियो बनाउने र जनतामा देखिएको असन्तुष्टिलाई समाधान गर्ने प्रयास स्वरूप रोजगारी अभियान सुरु गरिएको उहाँले बताउनुभयो।
न्यून रूपमा सही रोजगारीको जे जस्ता अवसरहरू सिर्जना छन्, निजी क्षेत्रको जुन रूपमा विकास भएको छ, नेपाली काङ्ग्रेस पार्टी खुलेआम दावा गर्छ। नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिको कारण अझै जीपी इकोनोमी भन्दा फरक पर्दैन। गिरिजाप्रसाद कोइरालाले सुरुवातमा गरेको त्यो 3 वर्षको कार्यकालको कारणले त्यसले गर्दाखेरि राजनीतिक दलले बल्ल रोजगारीको सन्दर्भमा छलफल गर्न थालेछ भन्ने खालको चाहिँ स्वदेशमा विदेशमा रहेको कुनै पनि युवालाई पर्नुहुन्न। यो चाहिँ त्यसपछिको अर्को स्टेप हो। यस बिचमा चाहिँ हामी त्यो सुरुवातको समुन्नतिको दोस्रो जग भनौँ, बीपीले स्थापित गरेको पहिलो जग पछाडि सुरुवात 46 पछाडि जुन दोस्रो जग बन्यो, त्यसपछि लामो समय अस्थिरतामा द्वन्द्वमा पनि रह्यौँ। अब संविधान निर्माण भएको छ, शान्ति स्थापना भएको छ, तीनटा तहका सरकारहरू बनेका छन्। यस पछाडि ब्युटिफुल डेज अफ हिस्ट्री भनेर भन्न मिल्ने पोइन्टमा चाहिँ कहीँ हामी छौँ। असन्तुष्टिहरू छन्, प्रश्नहरू छन्, त्यसलाई निराशा भनेर धेरै व्याख्या गरिने भन्दा असन्तुष्टि छन्, त्यसलाई सुन्ने, सम्बोधन गर्ने र सही ढङ्गले अगाडि जाने भन्ने सन्दर्भमा जाँदै गर्दाखेरि विगतमा भएका कुरालाई पनि सम्झेर अब हामी यसलाई नयाँ सन्दर्भमा चाहिँ नयाँ चुनौतीको सन्दर्भमा नयाँ ढङ्गले जानुपर्छ भन्नका लागि चाहिँ यो विषयमा गम्भीरतापूर्वक प्रवेश गरेका छौँ।
रोजगारी सिर्जना गर्न सकिने माध्यम, क्षेत्र, नीतिगत अवस्था लगायतमा वर्षभरि नै छलफल बहस गर्दै सरकारको प्राथमिकतामा रोजगारलाई राख्ने अवस्था सिर्जना गर्ने कंग्रेसले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर राणाले बहुदलीय प्रजातन्त्रमा संवैधानिक राजालाई श्रृङ्गारको रूपमा राख्नुपर्ने बताउनु भएको छ। आइतबार त्रिभुवन विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै राणाले मुलुकमा बहुदलीय प्रजातन्त्र मुलुकका लागि अपरिहार्य भएकाले बहुदलीय प्रजातन्त्र कायम राख्दै श्रृङ्गारका रूपमा संवैधानिक राजालाई राख्नुपर्ने बताउनु भएको हो। बहुदलीय प्रजातन्त्र मुलुकका लागि अमूल्य व्यवस्था भएकाले यसको विकल्प नरहेको उहाँको भनाइ छ। उहाँले देश र जनताको शासन जनताले चुनेका प्रतिनिधिले नै गर्नुपर्ने धारणा राख्नुभयो।
हाम्रो सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र र उदारवाद। धेरै वर्ष अगाडि जब निर्दलबाट बहुदलमा हामीले सम्झौता गरेका थियौँ, त्यो सङ्कटमय अवस्थामा मुलुक बहुदलीय प्रजातन्त्रमा रहनुपर्छ, तर श्रृङ्गारको स्वरूप संवैधानिक राजा पनि हुनुपर्छ भनेर हामीले यो ठुलो एउटा सङ्कटबाट मुलुकलाई बचाएर ल्याएको हो। हाम्रो भनाइ बहुदलीय प्रजातन्त्रको ब र प पनि पटक्कै नछोड्नु। त्यो प्रजातन्त्रमा श्रृङ्गारको स्वरूप त्यो पाँच चाप भिरेको को शिरपेच चाहिन्छ भन्ने हाम्रो निर्मल निवास नै हो नि, होइन? आज अन्त जाने ठाउँ त छैन। क्रमिक रूपमा बहुदलीय प्रजातन्त्र यो मुलुकको अमूल्य व्यवस्था, त्यसको विकल्प छैन। जनताको शासन, मुलुकको शासन जनप्रतिनिधिले, चुनित प्रतिनिधिले गर्नुपर्छ। जस्तो हाम्रो विक्रम पाण्डे पनि चुनित प्रतिनिधि हो। अब जनताको शासन चलाउँदा चलाउँदै बेलायतमा भए जस्तो एउटा गौरवको लागि, एउटा शानको लागि त्यो पाँच चाप भएको शिरपेच पनि चाहिन्छ भन्ने हाम्रो भनाइ। तन्त्रको त कुरै नगर्नुहोस्, तन्त्र भन्ने चिज त एकैवटा त त्यो बहुदलीय प्रजातन्त्र हो, तर श्रृङ्गारको स्वरूप त्यो पाँच चाप भएको शिरपेच पनि चाहिन्छ भन्ने मात्रै हाम्रो।
जनप्रतिनिधिले शासन चलाउँदा गौरवका लागि भए पनि राजा आवश्यक रहेको उहाँको भनाइ छ। गृहमन्त्री रमेश लेखकले कर्णाली प्रदेश सरकारलाई प्रादेशिक आपतकालीन गोदामघर हस्तान्तरण गर्नुभएको छ। आइतबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमका बीच गृहमन्त्री लेखकले कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेललाई वीरेन्द्रनगर नगरपालिका 7 सुर्खेत इत्राम स्थित रहेको प्रादेशिक आपतकालीन गोदाम घर लिखित रूपमा हस्तान्तरण गर्नुभएको हो। सो क्रममा मन्त्री लेखकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अधिकार प्रदेश सरकारलाई हस्तान्तरण गरिएको जानकारी दिनुभयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नीति निर्देशन र स्वामित्वमा रहेको अधिकारलाई प्रदेशमा हस्तान्तरण गरिएको उहाँले बताउनुभयो। उहाँले अब विपद पर्दा केन्द्रमा सोध्नु नपर्ने र त्यसको व्यवस्थापन प्रदेश सरकारले आफै गर्न सक्ने धारणा राख्नुभयो। सरकारले विपद जोखिम न्यूनीकरणलाई उच्च प्राथमिकतामा राखेर आपतकालीन गोदाम घर 7वटै प्रदेशमा व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो।
मैले एउटा कुरा भनेको छु, मन्त्रालयमा पनि प्राधिकरणमा पनि जुनसुकै बेला जेसुकै हुन सक्छ। हामी यहाँ बस्दा बस्दै अहिले भूकम्प आयो भने अचम्म मान्नुपर्ने छैन र त्यसका लागि तयारी 24 आवर तयारीको स्थितिमा बस्नुपर्ने अवस्था छ। त्यसका लागि हामीले विपद जोखिमलाई न्यूनीकरण गर्ने र यसलाई व्यवस्थापन गर्ने कुरालाई विशेष ध्यान दिन जरुरी छ। र पछिल्लो समयमा हामीले यसलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ र सरकार यसका बारेमा महत्त्वपूर्ण कामहरू गर्दै अगाडि बढेको छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण काम आज हामीले गरेका छौँ। यो आपतकालीन गोदाम 7वटै प्रदेशमा छन्। त्यो भित्र केही न केही सामानहरू पनि राखेका छ, तर त्यो प्राधिकरणको रेखदेख नियन्त्रण र स्वामित्वमा रहेको छ। अनि मैले उहाँ साथीहरूलाई सोधेँ, होइन मैले त्यो सुर्खेतको गोदामबाट कम्बल झिक्नु पर्यो भने के गर्नुपर्छ भन्दा प्राधिकरणलाई काठमाडौँ सोध्नुपर्छ अरे। अनि विपदको व्यवस्थापन त्यसरी हुन्छ त? त्यसो भएको हुनाले यी सम्पूर्ण गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने नीतिमा हामी गयौँ, ताकि प्रदेश सरकार पनि यहीँ छ, गोडाउन पनि यहीँ छ, सामान पनि यहीँ छ, कहीँनिर विपद भयो भने प्रदेश सरकारले यसको व्यवस्थापन गर्छ र तुरन्त विपदका लागि काम गर्छ। त्यसकारण हामी 6वटै प्रदेशका, आज सुर्खेतबाट हामीले प्रारम्भ गरेका छौँ यो काम, 6वटै प्रदेशका गोदामहरू सम्बन्धित प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति हामीले बनाएका छौँ। नेपाल जोखिमलाई न्यूनीकरण गर्नका लागि पनि र विपद भयो के अरे विपदलाई न्यूनीकरण गर्नका लागि, जोखिमलाई न्यूनीकरण गर्नका लागि र विपद भइहाल्यो भने तत्काल काम गर्नका लागि चारै तह तयार बस्नु जरुरी छ। र म के आग्रह गर्न चाहन्छु, माननीय मुख्यमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, म के निवेदन गर्न चाहन्छु भने यो गोडाउन प्रदेश सरकारको मातहतमा गयो। आज प्रत्येक पालिकामा पनि एउटा योजना बनाऊ, प्रत्येक पालिकाले पनि गोदाम बनाउनु पर्ने एउटा अनिवार्य स्थिति बनाऊ, ताकि कुनै पालिकामा विपद पर्यो भने यहाँ सुर्खेतबाट फेरि त्यहाँ पालिकासम्म पुग्ने नि समय लाग्न सक्छ।
गृहमन्त्री लेखकले डोटी, बझाङ, बाजुरा र जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट क्षतिग्रस्त संरचनाको विवरण अनुसार पुनर्निर्माण र पुनर्स्थापनाका कार्यलाई अगाडि बढाइएको बताउनुभयो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री कडेलले आपतकालीन गोदामघर हस्तान्तरण गर्न 7 वर्ष लागेको भन्दै हस्तान्तरित संरचनासँगै संघीय सरकारले आवश्यक बजेटको व्यवस्थापन समेत गर्नुपर्नेमा जोड दिनुभयो। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले मुलुकको वस्तुस्थिति र अवस्थामा आधारित भएर शासकहरूलाई सजग गराउन साहित्यकारहरूले सिर्जना गर्ने गरेको बताउनु भएको छ। आइतबार विराटनगरमा आयोजना गरिएको लक्ष्मण नेवटिया साहित्य सम्मान एवं कृति विमोचन कार्यक्रममा बोल्दै प्रदेश प्रमुख खापुङले साहित्यकारहरूले सामाजिक सद्भाव, साम्प्रदायिक सद्भाव र मुलुकको एकतामा बल पुग्ने गरी साहित्य सिर्जना गर्नुपर्ने बताउनुभयो। उच्छृङ्खल र नेगेटिभ भ्रमहरू चिर्न तथा नेपाली नेपाली बीच एकता कायम गराउन साहित्यकारहरूको योगदान आवश्यक भएको उहाँले बताउनुभयो।
हाम्रो देशको परिस्थितिलाई हेरेर सामाजिक सद्भाव कायम गर्नको निमित्त, आपसी नेपाली नेपाली बीचमा मेलमिलाप कायम गर्नको निमित्त, साम्प्रदायिक सद्भाव कायम गर्नको निमित्त, उच्छृङ्खल र नेगेटिभ कुरालाई तेजोबद्ध गर्नको निमित्त हिमाल पहाड तराई मधेसका समस्त नागरिकहरू बीचको एकतालाई अझ बलियो बनाउनको निमित्त हाम्रा कविहरूले, हाम्रा साहित्यकारहरूले कलम चलाएर देशको एकता बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ म विशेष आग्रह गर्न चाहन्छु।
कार्यक्रममा व्यङ्ग्य कवि लक्ष्मण नेवटियालाई साहित्य सम्मान प्रदान गर्नुका साथै व्यङ्ग्यधाम शब्दयोगी लगायत 5वटा पुस्तकहरू विमोचन गरिएको थियो। युगाण्डामा जारी वन्स डे कप T20I प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले रोमाञ्चक जित निकालेको छ। नेपालले घरेलु टोली युगाण्डालाई 1 विकेटले हराएको हो। युगाण्डाले दिएको 76 रनको लक्ष्य नेपालले 1 बल बाँकी छँदा 9 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि सना प्रवीणले 17 तथा पूजा महतोले 16 रन बनाए। कुनै समय 39-2 को अवस्थामा रहेको नेपालले त्यसपछि 50-4, 56-5, 68-6, 69-7, 69-8 हुँदै 69 रनमै 9 विकेट गुमाएको थियो। अन्तिम ओभरमा 6 रन आवश्यक रहँदा रिया शर्मा र ईश्वरी विष्टले रन जोड्दै जित दिलाए। युगाण्डाका लागि कप्तान जानेत बाबचीले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिइन् भने सारा बालाजाले 2 विकेट लिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युगाण्डाले नेपाल सामु 76 रनको लक्ष्य प्रस्तुत गरेको थियो। युगाण्डाले 20 ओभरमा 7 विकेट गुमाएर 75 रन बनाएको हो। नेपालका लागि पूजा महतोले 4 ओभरमा 14 रन दिएर 3 विकेट लिइन्। कप्तान इन्दु वर्माले 4 ओभरमा 8 रन दिएर 2 विकेट लिइन्। यसअघि शनिबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो। शहीद स्मारक बी डिभिजन लिगमा च्यासल युथ क्लब र वीरगञ्ज युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको उद्घाटन खेलमा च्यासल र वीरगञ्जले गोलरहित बराबरी खेलेका हुन्। बराबरीसँगै दुवै टोलीले अङ्क बाँडेका हुन्। लिगमा देशभरका 14 क्लबले सहभागिता जनाएका छन्, जसमा city, Shri Bhagwati club, Tushal youth club, brigade boys club, boys union club, Madhyapur youth club, Chyasal youth club, Shri Kumari club, Bansbari club, Naya Basti youth club, Saraswati youth club, Birgunj united club, Jhapa football club र प्लानिङ बोइज युनाइटेड रहेका छन्। सिंगल राउन्ड रोबिनका आधारमा कुल 91 खेल हुने एन्फाले जनाएको छ। प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 10 लाख पाउनेछन्। तेस्रो हुने टोलीले 5 लाख रुपियाँ पाउने आयोजकले जनाएको छ। इङ्ग्लिस प्रिमियर लिगमा क्वालम हडसन अडोईको लेट गोलको मद्दतमा नटिङ्गम फरेस्टले म्यान्चेस्टर सिटीलाई 1-0 गोलले हराएको छ। खेलभर सिटीले केही राम्रो अवसर सिर्जना गरे पनि फरेस्टको कडा डिफेन्सलाई पार गर्न सकेन। पहिलो हाफमा निको गोन्जालेसको बल पोस्टमा लागेर फर्कियो। दोस्रो हाफमा फरेस्टले आक्रमणलाई तीव्रता बनायो। एडसनले हडसन ओडोईको प्रहारलाई पञ्च गर्दै खतरा टारेका थिए। पेप ग्वार्डियोलाले केभिन डी ब्रुयन र ओमार मार्मौसलाई मैदानमा उतारे पनि सिटीले खेलमा प्रभाव देखाउन सकेन। खेलको 83औं मिनेटमा मोर्गन गेम्स व्हाइटको उत्कृष्ट पासलाई नियन्त्रण गर्दै हडसन अडोईले डेडलक तोडेका थिए। हारसँगै सिटीले ग्वार्डियोलाको नेतृत्वमा सबैभन्दा धेरै 9 लिग खेल गुमाएको छ। 51 अङ्कसहित तेस्रो स्थानमा रहेको फरेस्ट चौथो स्थानको सिटीभन्दा 4 अङ्कले अगाडि छ। सिटीको 28 खेलबाट 47 अङ्क छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।